दर्शकवृन्द नमस्ते। बीपी मिडियाको कार्यक्रम स्रष्टाको सम्मानमा यहाँहरूलाई स्वागत छ। आज हामीसँग हुनुहुन्छ करिब 2 दशकदेखि कलाकारिता क्षेत्रमा निरन्तर रूपमा योगदान पुर्याउँदै आउनुभएका हास्य कलाकार सिपि पौडेलजी। उहाँलाई स्वागत गर्छौँ बीपी मिडियाको कार्यक्रम स्रष्टाको सम्मानमा।
नमस्कार।
केमा व्यस्त हुनुहुन्छ सिपीजी आजभोलि?
आजभोलि पनि डबिङै गरिरहेको छु कुनै फिल्महरूको, कुनै फिल्म नयाँ गर्दैछु, नै काममा व्यस्त छु अहिले।
यो कलाकारिता क्षेत्रमा आउनको निम्ति तपाईँलाई के कुराले उत्प्रेरित गर्यो?
कलाकारिता क्षेत्र त म बच्चैदेखि गाउँघरमा सदा फिल्महरूको सुटिङ हेर्थेँ गर्थेँ। ओहो कलाकार भनेको यति महान हुन्, यस्तो हुन् भन्ने लाग्थ्यो त्यति बेला। अनि त्यसै कारणले पनि अलिअलि मनमा थियो। अनि यस्तै रेडियो नेपाल टेलिभिजन काठमाडौँ बसेपछि घुम्न जाने क्रममा रेडियो नेपाल घुमेर आइदिने, यहाँ समाचार भन्ने, यहाँ यो कक्ष, यहाँ यो कार्यक्रम यसरी चलाउने, यहाँ यो कार्यक्रम यसरी गर्ने भने त्यहाँ देखाइँदो रहेछ यो 2 बजी पछाडि। त्यस्तै टेलिभिजन पनि घुम्न पाइन्छ, यस्तै गरी हेर्न पाइन्छ, कलाकारहरू भेट्न पाइन्छ भनेर गएको।
हजुर।
त्यति बेला त्यो टेलिभिजन रेडियो नेपाल जस्तो घुम्न चाहिँ पाइँदो रहेनछ।
हजुर।
तर त्यहाँ मलाई बाले दाइले एउटा के अवसर जुटाइदिनु भने भित्र जाएर हेर्न चाहिँ मिल्दैन, तपाईँलाई म एउटा टोली भेटाइदिन्छु, उहाँहरूसित गएर कुरा गर्नुहोस्, तपाईँको जिउले पनि साथ दियो भने बरु त्यहाँ रोल खेल्नुहोस् भनेर भन्नुभयो।
हजुर। हजुर।
उहाँले मलाई टक्क टुक्कको ग्रुपलाई चिनाइदिनु भयो।
हजुर।
म यहाँ कुराकानी भयो, चिनजान भयो। अनि उहाँले के भन्नुभयो भने आइतबार सुटिङ छ, मिल्छ भने आउनुहोस्, तपाईँलाई केही न केही हामी गर्छौँ भनेर उहाँले पनि पहिल्यै दिन भन्नुभयो।
हजुर।
अनि डाइरेक्टरलाई हामी कुराकानी गरिरहेको हुन्छौँ, आइतबार आउनुहोस् भनेपछि म निक्लेँ।
हजुर।
आइतबार गएँ, डाइरेक्टर साहबसित चिनजान भयो, कुरा भयो। तपाईँको दिनभरि फुर्सद छ भन्नु, फुर्सद छ भनिसकेपछि ल त्यसो भए आज दिनभरि हामीलाई साथ दिनुहोस्, म कुनै पनि बेला तपाईँलाई जोकहरू गराउँछु भन्नुभयो।
हजुर।
अनि दिउँसो 1 बजीतिर एउटा जोक गराउनु भयो। मैले उहाँले भनेअनुसार गरेँ, उहाँलाई पनि मन परेछ। ल बस्नुहोस्, तपाईँ राम्रो गर्नुहुँदो रहेछ, म एकछिनपछि फेरि अर्को पनि केही काम गराउँछु भन्नुभयो।
हजुर।
त्यहाँपछि 2 बजीतिर फेरि अर्को एउटा जोक गराउनु भयो, त्यहाँ ग्रुपमा थियो। अनि 3 बजीतिर फेरि अर्को गराउनु भयो, 3वटा जोक एकै दिन खिच्नुभयो।
हजुर।
आइतबार खिच्नुभयो, शनिबार टेलिभिजनबाट आयो। अब आफूले पनि पहिलोचोटि गरेको हेर्न मन लागेको बसेर हेऱ्यो। त्यो दिन जति पनि साथीभाइ मैले चिनेकाले हेर्नुभयो, उहाँहरूले होइन राम्रो गर्दो रहेछ, जाऊ खेल खेल्नुपर्छ, तिम्रो राम्रो छ भन्नुभयो।
हजुर।
उहाँहरूले पनि आइज भन्नुभयो।
हजुर।
अनि उताबाट बोलाउनु भएको छ, यताबाट राम्रो हुन्छ, मलाई पनि अलिअलि इच्छा मनमा भएको थियो, त्यस कारणले गर्दै गयो, खेल्दै आइयो।
हजुर।
त्यस कारण त्यहाँबाट चाहिँ कलाकार क्षेत्रमा प्रवेश गरियो।
सुरुमा आफूले खेलेको सिरियल टिभीमा आइरहँदाखेरि कस्तो अनुभव भयो?
एक त टेलिभिजनमा त्यति बेलाको सबभन्दा हिट सिरियल टक्क टुक्क भनेको म जुन बेला छिरेँ त्यो बेला एकदमै दर्शकको मनमनमा छाएको सिरियल, राजन त्रिपाठीदेखि लिएर जितु, दमन, दीपकहरू भक्क सबैजनाले गरिरहनु भएको थियो।
हजुर।
म पनि बिचमा फुत्त छिर्न पुगेँ।
हजुर।
त्यो हिट त्यति बेला प्रेम चरो र प्रेमचरी भनेपछि हिट भएको बेला छिर्यो। दिनेश ऋषि गुरुबाले चलाउनुहुन्थ्यो, त्यस कारणले पनि त पहिल्यै हिट भएको प्रोग्रामबाट छिर्दाखेरि झन् चिन्नलाई सजिलो भयो, सबैतिर चिनिनलाई।
हजुर, बाल्यकालमा चाहिँ कस्तो स्वभावको हुनुहुन्थ्यो?
म सबभन्दा बच्चामा चाहिँ मोटो थिएँ नै, बिचमा फेरि दुब्लो, अलिक चकचके स्वभाव त बच्चामा जो पनि हुन्छ नै, चकचके मध्येको नि परेँ।
हजुर। हजुर।
म गैँडाकोटमा पनि म यसो केही पर्दा उताउता गर्दाखेरि चुर स्पिडमा आएको साइकल पनि म छुन पाएँ भने चढ्थेँ, त्यति सानो भगेरा जस्तो जिउ थियो।
हजुर।
अब अहिलेको जिउ हेर्नु कत्रो छ, त्यति सानो जिउ, 33 किलो 35 किलोभन्दा बढी थिइनँ म त्यति बेला। कुनै पनि साइकल स्पिडमा आएको साइकल छोएँ भने म त्यो साइकलमा चढी छाड्थेँ पछाडि, त्यस्तो थियो।
हजुर।
अब चकचक त अब भइहाल्छ बच्चापनमा त्यो चकचक।
अहिले अलि धेरै मोटाउनु भएको हो?
अब त्यति बेलाको त्यो मोटाउने रहर चाहिँ जति बेला 33 किलो 30 किलो 35 किलोभन्दा नहुँदाखेरि सबैले हेर्दाखेरि एक दिन म पनि क्विन्टल भएर देखाउँछु नि भन्ने जुन ऊ थियो, त्यो रहर पुरा गर्दा गर्दै अब यति धेरै मोटाइयो कि पछि कन्ट्रोल गर्नै गाह्रो भयो कि फर्केर पुरानो ठाउँमा त जाने चान्सै भएन, त्यति धेरै मोटाइयो।
काम गर्दाखेरि अप्ठ्यारो हुन्छ कि हुँदैन?
होइन, मोटोपन त काम गर्दाखेरि भन्नु त बरु जेन तेन अब शरीरले जस्तो सक्छ त्यस्तै गरिँदो रहेछ। उकालो देखेपछि पहिले सातो जान्छ, अब जिउले जेन तेन गरिएकै छ, गाह्रो त भइ नै हाल्छ। मोटो हुनु भनेको नै गाह्रो भित्राउनु रहेछ, त्यो अहिले आएर थाहा भयो। पहिला पातलो हुँदा चाहिँ पातलो हेपे भन्ने थियो भने अहिले आफैलाई गाह्रो भएको अवस्था चाहिँ हो। त्यो एकदम सत्य कुरो सत्य नै हुन्छ।
हजुर कलाकार मात्रै नभइकन एउटा निर्माता पनि हुनुहुन्छ। हजुरले निर्माण गरेका फिल्महरू सम्झिन सक्नुहुन्छ?
मैले निर्माण गरेको फिल्म त किन नसम्झिनु, औँलै गर्न मिल्ने चिजहरू सम्झिहालिन्छ।
हजुर।
मैले सबभन्दा पहिला भाइहरूसित एउटा सङ्घर्ष भन्ने भिडियो फिल्ममा सहयोग गरेँ।
हजुर।
त्यहाँबाट मनोज केसी दाई हुनुहुन्थ्यो माया बैगुनी भन्नेमा।
हजुर।
त्यसपछि गएर हाम्रो अर्जुन रम्तेल दाईसित अन्जुली भन्नेमा गरेँ।
हजुर।
त्यस पछाडि आफै अलिकति अगाडि बढेर भाइको माया भन्ने फिल्म गरेँ, त्यसमा प्रस्तुत गर्दै मै भएर आएँ। अनि त्यस पछाडि फैसलामा सहयोगी काम गरेँ।
हजुर।
अनि सिलसिलामा आफैले निर्माण गरेँ, कार्यकारी निर्मातै भएर।
हजुर।
त्यस पछाडि गएर हाम्रो टिमबाट झोलाको निर्माण भयो, साथीहरूले अग्रणी भूमिका गर्नु, म पछाडि बसेर सहयोग गरेँ।
हजुर।
त्यसपछि गएर लीला पनि म कार्यकारी निर्माता भएर गरेँ।
हजुरले पहिला निर्माण गर्ने फिल्म र अहिले निर्माण गर्ने फिल्ममा के अन्तर पाउनुहुन्छ?
अब पहिला मैले जति बेला सुरु गरेको थिएँ त्यति बेला क्यानबाट सुरु हुन्थ्यो, त्यति बेलाको रिल भयो भनौँ। अब अहिले डिजिटलको जमाना आइसक्यो, अब फरक त कति धेरै फरक चाहिँ छ।
हजुर।
हामीले गर्ने बेलाको डबिङ र अहिलेको डबिङमै फरक छ। अहिले सरसर्ती बोलिदियो भने डबिङ तानेर गरेर मिलाएर ल्याउन मिल्छ।
हजुर।
हाम्रो एउटा सानो टुक्रो बिग्रियो भने सुरुदेखि नै गर्नु पर्थ्यो पहिला। त्यस्तो फरक त धेरै फरक भइसक्यो नि फिल्म लाइन। अहिले डिजिटल जमानामा गइसक्यो, अनि चलाउने प्रविधि फरक भइसक्यो, हेर्ने प्रविधि नयाँ नयाँ आइसके, फरक छ यता।
कलाकारिताले समाज परिवर्तन गर्न ठुलो योगदान पुर्याउँछ भन्छन्, तपाईँलाई के लाग्छ?
होइन हो, अब यो सामाजिक फिल्महरू बन्छन्, सामाजिक उसमा अलिकति भिन्नता त आउँछ। यसैको देखेर सिको गर्नेहरू पनि हुन्छन्। अब विभिन्न खाले राम्रो पक्षहरू समेटेर बनाउँदाखेरि सकारात्मक सन्देशहरू जान्छ भन्ने त पहिल्यैदेखि सुनिराखेको कुरा हो।
हजुर।
केही न केही सकारात्मक सन्देशहरूलाई मान्छेले अलिकति गहन भएर लिन्छ पनि। अब त्यो फरक त फिल्म लाइनले केही न केही सन्देश चाहिँ दिन खोज्ने फिल्महरूबाट त आउँछ र लिन्छन् मान्छेहरूले पनि।
हजुर। फिल्मी क्षेत्रमा कसैको नाम कोहीसँग जोडिएको हुन्छ, तपाईँको त्यस्तो कोहीसँग जोडिएन?
त्यस्तो जोडिने गरेर हामी त्यो तरिकाले आइएन पनि। हामी कमेडी लाइनको मान्छे, अब हाँसी खुसी हिँड्यो, तर तपाईँको त्यसरी जोड्ने हुनै पनि भएन हाम्रोतिरको चाहिँ।
हजुर। हजुर। ए भएन।
आफू अब त्यही हिसाबले चलिया भएर पनि होला, त्यस्तो आएन।
फिल्म खेलिरहँदाखेरि तपाईँलाई एकदम मनपर्ने हिरो हिरोनी कोसँग तपाईँलाई कम्फर्टेबल भयो कि फिल्म खेल्नको निम्ति?
एक त आफूमै हो, सबभन्दा धेरै त आफू जससित मिल्यो त्यो बढी मिल्ने हो। अब एक दुईजनाको बानी नै अब त्यो मिल्दै नमिल्ने छ भने त आफू पनि त्यहाँ नमिल्ने होला, नत्र मिल्ने मान्छेसित आफू पनि मिलिन्छ।
हजुर। हजुर।
मिलेपछि काम जहाँ पनि राम्रै हुन्छ, अप्ठ्यारो त कहीँ भएको छैन।
हजुर।
अब त्यो कसै कसैको स्वभाव, अब कोही कोही मान्छे त के हुँदो रहेछ भने त्यो मलाई केही पनि गर्नुभएको छैन उहाँले, उहाँसित न मेरो डिस्कस छ न केही बोली छ, तैपनि कुनै कुनै अनुहार त त्यो हुँदो रहेछ। त्यो अनुहार देखेपछि त्यत्तिकै पनि रिस उठ्ने कि, तर उहाँले मलाई केही गल्ती गरेर उहाँले केही भनेर पनि होइन, अटोमेटिकली उहाँलाई देखेपछि के कानै यो मान्छेले मलाई के गर्छ के भन्छ, त्यस्तो हुँदो रहेछ। तर त्यस्तो उ त छैन, सबैको सहयोग राम्रै छ, मैले पनि राम्रै तरिकाले लिन्छु सबैलाई, सबैसित राम्रै भइरहेछ।
हजुर। अब आउने नयाँ पुस्ताहरू छन् नि, तिनीहरूलाई के भन्न चाहनुहुन्छ यो कलाकारितामा आउने नयाँ पुस्ताहरूलाई?
हजुर। अब नयाँ आउने मान्छे नआउनुहोस् त भन्दै हुन्न, नयाँ नयाँ जति नयाँ आयो त्यति नयाँ नयाँ चिज आउँछ।
हजुर।
नयाँ आउनुहोस् एकदम राम्रोसित, जे चिजमा हात हाल्दै हुनुहुन्छ, यसका पनि विभिन्न विधाहरू छन्।
हजुर।
अब क्यामेरामा छिर्ने भने क्यामेरा सम्बन्धी सम्पूर्ण ज्ञान लिएर आउनुहोस्, कलाकारितामा छिर्ने भने कलाकारिता सम्बन्धी सम्पूर्ण ज्ञान सिक्न पर्ने पाटाहरू सबै सिकेर आउनुहोस्। अब कलाकारितामा केही छैन भन्दा भन्दै पनि एक्टिङ अलिकति जान्नै पर्यो, नवरस सम्बन्धी ज्ञान चाहियो। अब फाइट खेल्ने हिरो बनेर आउने भने फाइट सिक्नै पर्यो, गीत सिक्नै पर्यो। भोलि बिहान दुःख नपाउने तरिकाले आउनुहोस्, सबै कुरा सिकेर पर्फेक्ट भएर आउनुहोस्।
हजुर।
एउटामा नभए पनि एउटा, एउटामा नभए पनि एउटामा रोल पाउनुहुन्छ। राम्रो गर्नु कोसिस गर्ने मान्छे लड्दैन, पाउँछ भन्ने छँदैछ।
हजुर।
होइन अब म पैसा हालेर खेल्छु भन्ने अब एउटामा दम्ब देखाउने अर्कोबाट नाम निशान नहुने पनि धेरै छ।
हजुर।
त्यही भएर जे जुन विधा तपाईँले छान्नुभएको त्यो विधामा अलिक पोख्त भएर आउनुहोस्, अलिकति कामलाई सिरियस लिएर आउनुहोस्, राम्रो छ।
कलाकारिता क्षेत्रमा जीविकोपार्जन गर्न कतिको सजिलो छ?
पहिलाभन्दा त अहिले धेरै राम्रो छ नि। पहिला हाम्रो पालामा भन्दा अहिलेको उसमा त कति फरक कति फरक। हाम्रो पनि अझै पुराना सोचहरू रहेछन्, हाम्रोभन्दा सिनियरहरूको पनि मैले हेरेँ मेरै पालाका। अहिले नयाँ आएको डाइरेक्टरको सोच र अहिले पुरानाको सोच फरक छँदै अलिकति भइहाल्दो रहेछ।
हजुर।
अब त्यो पुरानो प्रड्युसरसित काम गर्दा नयाँ डाइरेक्टर प्रड्युसरसित काम गर्दा नयाँले दिने पारिश्रमिकको सोचै त्यही हिसाबले माथिल्लो लेभलमा राखेर आइसकेको छ। मैले 10 लाख रुपियाँ लिन्छु भने मैले यसलाई पनि यति दिनुपर्छ भन्ने हुन्छ।
हजुर।
अब पुरानोको सोच के छ भने मैले 2 लाख रुपियाँमा काम लगाएको हो, अब अहिले बढाएर दिए पनि यति दिने हो, योभन्दा बढी त दिने होइन, अटोमेटिक छ।
हजुर।
अब अहिले नयाँ जेनेरेसनलाई चाहिँ राम्रो छ पैसा, एकदम अनि ढुक्कताले मेहनत गरेर यो लाइनमा यो चिज गरेर खान्छु भनेर लागेलाई यो लाइनले पुऱ्याएको छ।
तपाईँले यो कलाकारिता क्षेत्र साथसाथै अरू केही कुरामा पनि हात हाल्नु भएको छ?
यही बिचमा त्यही 68 67 68 सालतिर फिल्म अलि राम्रोसित नचलेर कतै खानै खान नै दुःख हुने हो कि भनेर एउटा रेस्टुरेन्ट खोले हो।
हजुर।
त्योभन्दा बाहिर त मैले हात हालेको छैन, त्यो रेस्टुरेन्टभित्रको चाहिँ चलाइरहेको छु भन्नु पर्यो।
अहिले रेस्टुरेन्टतिर हुनुहुन्छ।
एउटा रेस्टुरेन्ट चाहिँ अब यो लाइनबाट केही सकिएन भने भात त खानुपर्छ भन्नु पऱ्यो हो, त्यही हो।
हजुर। अब हामी कार्यक्रमको अन्तिम अन्तिमतिर आइसकेका छौँ। तपाईँलाई अथाह माया गर्ने सम्पूर्ण दर्शकवृन्दको लागि के सन्देश दिन चाहनुहुन्छ?
होइन भनिहालियो, अब यी सबै कुराहरू त भइ नै आए। अब मलाई त जसरी माया गरिदिनु भएको छ त्यसरी माया गर्नुहोस्।
हजुर।
म यो लाइनमा आएर धेरै भयङ्कर केही कमाएको मान्छे होइन, तपाईँहरूको त्यही माया कमाएको हो मैले।
हजुर।
त्यही मायामा पनि कमी भयो भने मैले के गर्नु?
हजुर। हजुर।
म त्यही तपाईँहरूको मायाको भोको छु, माया गरिदिनुहोस्। यो लाइनमा टिक्ने बाटोहरू भने तपाईँहरूको मायै हो। मैले भयङ्कर पैसा कमाएर यो लाइनमा प्रड्युस गरे पनि होइन, साथीभाइसित मिलेर टुक्रो टुक्रो केही गर्ने बाटो मात्रै गरिरहेको छु।
हजुर।
म भयङ्कर पैसावाल पनि होइन, त्यस्तो भयङ्कर ऊ पनि होइन। यो लाइन एउटा समातेको हुँदा यो लाइनमा केही गर्नुपर्छ, बाहिरको धेरै जानिया छैन भनेर लागेको हो।
हजुर।
सबै दर्शकहरूको मायाले यहाँसम्म छु। आगामी दिनमा पनि माया गरिदिनुहोस्। मैले केही दिन सकिनँ भने क्षमा चाहन्छु। कोसिस गरेको छु यो लाइनबाट केही दिन सक्छु कि केही गर्न सक्छु कि भनेर। हजुरहरूको माया निरन्तर रहिरहोस्।
हजुर।
मैले पनि आफूले सक्दो यो क्षेत्रबाट दिने केही चिजहरू, नयाँ चिजहरू केही छन् भने म दिने कोसिस गर्नेछु।
सिपीजी, कार्यक्रममा आउनुभयो, यत्रो समय यस्तो व्यस्तताको बावजुद पनि टाइम दिनुभयो, हजुरलाई धेरै धेरै धन्यवाद। अब हजुरको आगामी यात्रा निकै राम्रो होस्, हजुरको फिल्महरू निकै राम्रो तरिकाले चलोस् भन्दै आजको कार्यक्रमबाट हामी पनि बिदा लिन्छौँ। नमस्ते।
हस्, नमस्ते। सम्पूर्णसित बिदा मागेर जानुपर्दा अलिकति नरमाइलो लाग्छ, तैपनि जानु त छँदैछ। हस्, नमस्कार। माया गरिदिनु होला।
दर्शकवृन्द, आजको कार्यक्रम हजुरहरूलाई कस्तो लाग्यो? पक्कै पनि राम्रो लाग्यो होला भन्ने आशा गर्दछौँ। आगामी अङ्कहरूमा यस्तै यस्तै रमाइला कुराकानी लिएर उपस्थित हुनेछौँ। हाम्रो च्यानललाई लाइक, कमेन्ट अनि सब्सक्राइब गर्न नबिर्सिनु होला भन्दै म कार्यक्रमबाट विकल्प पराजुली पनि बिदा हुन्छु। हस्त, नमस्ते।